छुनु नहुने अरे, अनि के यस्तो कुखुरा खोरतिर राख्नु परेको। अब यो अचार चाहिँ बनाउन पर्ने छ क्या। अचार बनाएर चाहिँ स्वाट स्वाट खाँदा कस्तो होला त। ओ यो बोक्नु को आउँछ? आमामामा सरङ छ त। यो टाइल चाहिँ कहिलेको देख्यो फेरि यस्तो?
यसरी ए यहाँ त अनेक काम लगाएर लिएर आएको।
आमामा पोल्नु राम्रो हुने है भेना?
अब अहिले हेर न कस्तो खाउँखो लाग्ने हुन्छ।
के खाउँला यहाँ हिँड्दै खाउँ खाउँ लाग्दैछ अब।
घरमा नि यसरी पोल्नु लाउने क्या।
अन्त मजा हुन्छ रहेछ हौ। अनि हाम्रो त कहाँ अनि चुलोमा पो यस्तो भयो त अनि फुट्छ अरे हो।
राम्रो खालको नि टाइल फेरि नराम्रो खालको फुट्छ नि। यो पनि
बिहानदेखि आज यही काम हो तिमीहरूको। यता माथिको चाहिँ भइसकेको त्यो गरेकै नभयो।
यो त बक प्याएको
यो एउटा ल्याएको होइन 5 किलो यो पनि
र आमामा गर्ने खतरा। यो फेरि पुरै सबै मोलेर राख्नु। तपाईँहरूले पनि सेकुवा खानुभएको कहाँ हौ?
अनि अहिले बनाइदिएन
कहाँ देखेँ त अनि?
सबै सुँगुर सुँगुरै यसरी पोलेको
आमामा सेकुवा खानुभएको रहेछ। अनि उब्रेर क्या सबैजनाले खाएर उब्रेर मासु धेरै भएर लिएर आउनुभएको रहेछ।
भातको खाए,
अनि त्यसैको हामीले सेकुवा बनाउँदैछौँ। यो चाहिँ फेरि ढुङ्गा है, ढुङ्गे। कहाँ खानुभएको भएन यसरी?
भातको खाए वाइ त नि अरे यही त अनि बाँसे त नि।
अनि कहाँ हो यस्तो ठाउँ? यता पनि रेडी छ। यो चाहिँ हामीले बफ्याएको बोइल गरेको। यो चाहिँ घर लानुलाई, यो चाहिँ हामी घर माइतोबाट चाहिँ घरतिर लाने कोसेली हो। यो रेडी गरेर धुइधाइ गरेर टक्क राखेर चाहिँ अब सेलाएपछि बट्टामा हाल्नुपर्छ। यो चाहिँ बसेर खाने हो अहिले। सेकुवा रेडी भइसक्यो। हेरौँ है त हाम्रो सेकुवा कस्तो चाहिँ बनेछ।
मम्मी 10 पिस।
उइ क्या मिठो, सबै राख्नु न हौ।
मम्मी 10 पिस। यी कति धेरै 10 पिस।
आमामामा क्या खतरनाक बनेको छ भन्ने कुरा हामीलाई पनि थाहा छ। यहाँ त है।
खाए पनि
अब यो अचार चाहिँ बनाउन पर्ने छ क्या। अचार बनाएर चाहिँ स्वाट स्वाट खाँदा कस्तो होला त। राखौँ न त यहाँ। नुन चाहिँ अचारै बनाउनु नपर्ने पनि बनाएर राख्यौँ। खतरा। क्या रसिलो झरम झरम कस्तो मिठो बनाएछ यो। कसले मोल्यो होला है? हामी के हो भुइँतिर फ्याल्दैछ त यस्तो मेहनत गरेर पकाएको कुरा? कस्तो लागिरहेको छ त मैले बनाएको सेकुवा काका?
आम्मा, यति दामी बनाएर छोरीले।
मैले पकाएको भन्नु मिल्छ होला?
आम्मा,
भन्नु भने त पाप पो लाग्ला फेरि। खै काम
अहिले ती खाओस् न हौ, ती लगाउँदै खानु भइहाल्छ।
ल हौ।
पिरो त छैन नि मम्मी अचार।
चरङ चरङ मिठो।
दिप्साङ खुटुकुटु गर्थ्यो कहाँ भएर।
अब पाएन, अब गेट माथि।
पैसा पैसा देखा पैसा पैसा।
ल साथीहरू, के गर्नु, माइती घरमा रमाइलो भयो होइन, एकदमै रमाइलो भयो। अब घर जाने दिन पनि आइसक्यो, छेउछाउै भइसक्यो होइन। अनि आज चाहिँ म इटहरीतिर जाँदैछु नि त। अनि बुवा बिहानै बाहिर जान लाग्नु भएको छ। अनि बुवाले चाहिँ ल है म चाहिँ हिँड्न लागेँ, राम्रोसँगले जाऊ भनेर भन्नुभयो होइन।
जानुपर्ने बुवा अहिले चाहिँ
अनि त्यो सिटी आएको थियो कि अब सिटीले पर्खाउनु ढिलो हुन्छ भनेर म साइड पश्चिममा जाने।
कुन ठाउँ जानुपर्ने? ए ल ल बुवा हुन्छ, म पुगेर फोन गर्छु नि। ल ल घरबाट निस्किन आँटेको, बुवा अलिकति चाँडो निस्किने भएर अनि अहिले छोरीहरूलाई बिदाइ गरेर बुवा चाहिँ हिँड्नुभयो। ल अघि चाहिँ बिहानै ए हाम्रो पनि जाने दिन आइसक्यो। यहाँ भारीहरू यहाँ रेडी भइसक्यो हाम्रो झोलाहरू। बिहानै बुवा चाहिँ बाहिर जानुभयो। अब हामी चाहिँ यहाँबाट घरबाट निस्किन्छौँ होइन। अनि त्यही हो, अब निस्किनु लागेको। तर अहिले म चाहिँ कहाँ जाँदैछु भन्दा काठमाडौँ चाहिँ होइन, यता माइली दिदीकोमा चाहिँ जाँदैछु। खोर्सानी जान्छु, त्यहाँनिर एउटा काम छ। अनि खोर्सानीमा जाँदैछु है त अहिले चाहिँ। ल अब हामी निस्किन आँटेको।
तपाईँ त
अब चाहिँ यही भिडियोबाटै घर बिदाई हुँदै हुँदै अब घर माइती घर बाई बाई गर्दै गर्दै स्टेप स्टेप हुँदै जाँदैछु म।
के अरे बुढी ठुली मम्मी भनेर बोला भने मलाई हेर्न यहाँ।
भन भन
साइनी ठुली मम्मी भन्नु नि।
ला सेम टाइमिङ।
ए ल जाउँ जाउँ। भेना गएको
भेना के खुवाइदिएको?
ल गएको ए ल ल दिदी पनि आउनु भएछ फेरि। ल बाई बाई, बस्नु ल। ल जाउँ इटरीसम्म खोर्सानीसम्मकोहरू छन्। ल जाउँ। खोइ हाम्रो रातो झोला। ल छोरी आऊ ल। विदेश जान आँटेको जस्तो देखिरहेको छ ठ्याक्कै। ल है भेना बस्नु ल राम्रो।
A few moments later.
ल अहिले चाहिँ हामी घरमा पनि आइसक्यौँ होइन। अघि आएको फ्रेस फ्रेस भएर खाजासाजा खाएर सकेर घरमा आएर हाम्रो दिदीले चाहिँ के गर्दै हुनुहुन्छ यतातिर आगो फुक्दै। के हो यो छोरी लसक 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 गर्दै आमा चाहिँ के गर्दै हुनुहुन्छ? आमा फिस कि तँलाई इस भन्ने हो फेरि? आमा ल है ल काम गर्नुपर्छ है। ल अहिले आज चाहिँ म यहाँ दिदीहरूकोमा बस्छु अनि त्यस पछाडि भोलि इटरी जान्छु होइन। भोलि केही कामहरू छ यहाँनिर, अनि भोलि सकेर पर्सि चाहिँ इटरी जान्छु अनि त्यस पछाडि त घर जानुपर्छ साथीहरू है।
पानी पर्यो, पानी पर्यो।
आछु इटरी जानु छ अनि ल भिडियो हेर्दै गर्नु होला है त। ल ल साथीहरू खोर्सानीबाट पनि बाई बाई भएर अब हामी चाहिँ लाग्यौँ काठमाडौँको यात्रामा।
साथीहरू, यता हाम्रो
हेरेको त बिरालो
त्यहीँसम्म हो होइन यात्रा त, तर अहिले चाहिँ खोर्सानीबाट चाहिँ अब इटरी दिदीहरूकोमा जाँदैछु। यहाँ बिरालो रहेछ, बाटो काट्छ होला, यिनीहरू पो भागिरहेछ हामी चाहिँ लुके देखेर। ल अब चाहिँ हामी जाँदैछौँ। ठिक्क निस्किन आँटेको है, पानी पनि छिट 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 गऱ्यो, फेरि अहिले चाहिँ छैन। छाता चाहिँ मागेर ल्याएँ दिदीलाई मैले। अनि अहिले चाहिँ मसँग इटरी जाने ग्याङहरू चाहिँ को को छ हो? दुईजना छोरीहरू, तिनजना चारजना छोरीहरू अनि म चाहिँ लिडर हो। लिडर चाहिँ आजको म हो। पैसा बोकेछौ नि सबैले? कति कति बोकेछौ?
छैन, मैले चाहिँ तपाईँले मेरो
200 ए होइन 100 100
100। तिमीले?
होइन मैले पैसा भएको ब्यागै ल्याइनँ।
लु पैसा छैन रहेछ, उसलाई घर पठाइदिइहाल्ने, घर पठाइदिए।
मम्मी तपाईँले मेरो
ब्यागै ल्याइनँ।
अब पैसा बोकेको रहेछ गाडी भाडा, अब घरमै खेद्नु पर्यो। अब कसरी जाने होला? हिँड्दै? अँ हिँड्दै हिँड्दै लानु पर्ला। अब छोरी सानो छौ। ल दिदीले चाहिँ तल ब्याग ल्याइदिँदै हुनुहुन्छ मेरो। दिदी पनि आउनुहुन्छ सँगसँगै, तर दिदी चाहिँ यता लक्ष्मीमार्ग जानुपर्ने छ अरे, त्यहाँ गएर अनि मेरो झोलाहरू चाहिँ स्कुटरमा ल्याइदिनुहुन्छ, हामी चाहिँ गाडीमा जाँदै गर्छौँ। ल अहिले भेट्नुपर्छ है त। पसिना हेर न यहाँ, पसिना देख्छ? ओ के साह्रो गर्मी भएको मलाई मात्रै हो कि उनीहरूको त छैन त नि।
मास्क लगाएर
अहिले चाहिँ हामी गाडीबाट उत्रिसक्यौँ अनि इटरी अब यो चोकबाट चाहिँ भित्र दिदीहरूकोतिर जाँदैछौँ है। पानी रोकेछ हौ यता त परेकै रहेछ पानी यहाँ है। पानी परिरहेको थियो नि त अघि। यो हामी पूर्वैदेखि आएको यतै हो हुन त बसाइ त कहिले
यहाँबाट चाहिँ हो मैले यो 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 घाँस याद छ हौ मलाई, यो भित्ताको क्या हो त्यो भित्ताको। म त यो बाटो नै त्यो अघि अङ्कल छिर्नुहुन्थ्यो, त्यो बाटोमा झुक्किन्थेँ।
ऊ हामी उताबाट आएको हौ, के अरे खोर्सानीबाट आएको हो कि?
उता पानी पर्दैन।
अँ
खोर्सानीबाट इटरी यो याद छ ल मलाई, यो green colour.
अलिअलि परिरहेछ।
A few moments later.
ल के हो, के के ल्याएको यो फेरि झोलै झोलामा? उखुको भारी के आयो फेरि? हाम्रो माइली दिदीले के ल्याउनु भयो?
कान्छीलाई कोसेली।
राम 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 राम। ला यहाँ चिया आएछ नि, पर्दैन भनेको म एकैछिनमा आइहाल्छु भनेर हिँडेको। हेर्नु नि यहाँ झोला बोकेर यत्रो क्या। ओ यो बोक्नु को आउँछ?
मम्मी
राम्रो हेर न कसैले यति माया गरेको, नगर न हौ यति साह्रो।
ए अँ ओइ ओइ
नर्साङ ला झन् न
नभन
यो तरुल ल्याएको अरे हेर्नु न यहाँ। कम
जान।
यत्रो विधि कि त्यो त झोला हुँदैन कि माथि छिटो कस्तो चाहिँ हुनु उता बाहिर।
ल मम्मी।
के छ हौ त्यहाँ चाहिँ?
कुखुरा खोरमा लगेर राख्नु।
कुखुरा खोरमा अब यहाँ हाल्नु न हौ। हाम्रो यता साइल दिदीकोमा चाहिँ फेरि लु है गुलियो पानी खाऊ अरे।
गुलियो पानी
ओ गुले पानी यता।
हेर्नु त गुलियो पानी भन्छ। खोइ कुखुरा
कुखुरा खोरमा झुन्ड्याउँदा नि हुन्छ हौ आजको एक रात त। यो
त्यो डुवाला स्याहारेको रहेछ कि कुखुरा। ए बिरालोले खान्छ अरे हौ।
बट्टाभित्र छ, बट्टामा डह्रो छ।
के हुँदैन कुखुरा खोरभित्र नि फुपा? कुखुरा खोरभित्र पनि हुँदैन भनेपछि त अब कहाँ झुन्ड्याउनु होला त नालीमा? ए डुबाइराखे त हो नि।
अरू कोसेली त सबै राख्न मिल्यो, तर यो सुँगुरको मासु कोसेली चाहिँ कतै पनि अटेन कि। साइली दिदीकोमा चाहिँ कहिले खानु पनि हुन्न, घरभित्र छिराउनु पनि मिल्दैन नि त। सो त्यही भएर चाहिँ गाह्रो पर्यो, कहाँनिर राख्ने त भनेर हामी गन्थन मन्थन बाहिरैबाट गरिरहेछौँ होइन। अब कहाँ राख्ने त?
खोइ कता राख्ने, लु व्यवस्था मिलाएर आउनु होला अब। यहाँ नि पानी फुका फुटेर त्यो हिजोको चप्पलले दुखेर म लु राखेर आइज ल। यहाँ साग अरे कि लगेर रोप्नु है भनेर दिनुभएको, म बिर्सिन्छु होला हौ। अनि दिदीले चाहिँ अलिकति ल्यायो भने थोरै ल्याउनु है, 3-4 केजी भनेको एक बोरा ल्याइदिनु भएछ। आइया ठिकै छ। दिदी चाहिँ भर्खरै आइपुग्नु भएको सरसामान लिएर, त्यही हो क्या झोला झिम्टी थियो धेरै, त्यही भएर म चाहिँ सानोतिनो बोकेर अघि आइहालेँ। दिदी आउँदै हुनुहुन्छ भनेर हामीले पर्खेको यत्रो बेलासम्म खाजा पाकेको उहिले खाँदैछौँ हामी अहिले। हेर फेरि मेहनत कति थोरै देखेको, कति नराम्रो अरे।
कति नराम्रो देखेको हौ फेरि।
आम्मामा यहाँ के के छ आम्मामा हेर त
केही छैन। यो नि हामी दामी मिठो भयो आमामा।
यहाँ।
तर यो त पकाएको होइन नि फेरि, साँधेको।
यो कागती चाहिँ के हो? कुही गएको ल्याइसी क्या हौ कागती? अकबरे नि काटेछ कत्रो कत्रो हो यो, कसले खाने?
मसलामा घोलेको, मसलामा घोलेको हुन्छ है। जा बिर्सा धोएर लिएर आने सिधान बुवालाई पनि बोलाउ सिधान।
हुँदैन।
ए धोएर आउन यो प्लेट निचारिदिनुहोस्।
यो कागती निचार्दिउँ, को को खाने है कागती? माइली
तितो छैन भने
म पनि
माइली दिदी
मैले
आइज
भिडियो बनाउनु,
फटाक्से खाने, फटाक्से नखोल न चिसो त को खानु हौ?
भिडियो बनाउन
पास्ता सिधाइ, मलाई पास्ता पनि मन पर्छ।
आँसु भिडियो बनाउन जो छिटो खान्छ त्यसको सबै भाँडा मुस्काउने। ए त्यो च्यालेन्ज अस्ति नै आँसु ए अस्ति नै आँसु ए त खाइहाल्नु
लुगा मग्यो भने त
ए गफ मात्रै गर्दो रहेछ, उसले भाँडा मस्काउँछ नि।
आँसु ठुलो मन भयो।
अब जो छिटो खाने उसले भाँडा मस्काउँदैन अरे। अनि
ए मेरो साथीको खोर्सानी रहेछ, त्यही भएर दिएको रहेछ त्यहाँ
अब
सबसे धेरमा।
यो खाँदैन हौ।
आइयो खाजासाजा खाइयो होइन। अनि त्यस पछाडि एकैचोटि अब भोलि चाहिँ हामी
यो खायो भने त अहिले भरे
ए म त यहाँ हाल्छु यहाँ।
नेक्स्ट भ्लगमा चाहिँ भेट्न पर्छ है।
गुड मर्निङ साथीहरू। अनि अहिले चाहिँ म बिहानै उठिसकेँ, नानीहरूलाई पनि उठाइसकेँ होइन। अरू चाहिँ सबैजना सुतिरहनु भएको छ, डिस्टर्ब नहोस् भनेर चुप्पो लागिरहेको छु होइन। अनि त्यही भएर भोइस ओभर गरिरहेको छु। झोलाहरू सबै रेडी गरेँ। अनि त्यस पछाडि अब बच्चाहरूलाई अलिअलि खाली पेटमा गाह्रो हुन्छ, त्यही भएर अलिअलि खाजा पनि खुवाउनु पऱ्यो भनेर मैले चाहिँ नानीहरूलाई खुवाइसकेँ है। अनि खुवाइसकेर अब दिदी नै उठ्नुभयो, अनि नानीले डिस्टर्ब गर्छ नि त, सो त्यही भएर चाहिँ नानी सुताइवरी अब हामी चाहिँ यतातिर आइसक्यौँ है।
सर सर म छुनै। ओ यो के हो यस्तो विधि झोलामा? राम्रो राम्रो यो निकाल्नुपर्छ। ल ल
यताबाट हिँड हिँड न, यताबाट यताबाट जाँदै गर, उताबाट हिँड न उताबाट। कस्तो पोकामा चाहिँ राखेर।
कोही छुनु नहुने अरे। अनि के यस्तो कुखुरा खोरतिर राख्नु परेको छ?
हजुर अँ लग। यस्तो अन्धकारमा हिँडेको अवस्था छ है हाम्रो बहिनीहरू। छोरी नानी हिँड्नु न बाबा, यता छिटो लड्छ।
पानी परेर हेर्न पानी।
दिनुहोस्। बाई बाई अन्सु।
हेलो बाई बाई साथीहरू।
लु बाई बाई फुपाजु दिदी राख्नुभयो होला नि खै मलाई थाहा छैन है। ल बाई बाई।
चाहिँ खाजा खाने ठाउँमा ल्याउनु भएको छ। अनि हामी चाहिँ खाजा खाँदैछौँ पपकर्न, किनभने अघि भर्खर घरमा पनि खाएर आएको। मजाले जाउलो पकाएर चाहिँ होइन तातो तातो खाएर आएको थियौँ, अरू पकाउने टाइम पनि थिएन। अनि त्यो भएर खाएर है बाहिर चाहिँ यस्तो पानी परिरहेको छ, सिम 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 देखिँदै देखिँदैन। अगाडिको सिट निन्द्रा लागेको के भएर कहिले निन्द्रा नलाग्ने। यसो टाइम पास गर्दैछौँ। पानी चाहिँ रोकियोस् नपरोस् भनेको, किनभने यो अलिकति खोलाको बाटो हिँड्नुपर्छ नि त, अलिकति डेन्जर छ नि त त्यहाँको, बाढीसाडी आयो भने तर्न गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ पानी चाहिँ रोकियोस् भनेको। यो SIM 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 छ, पानी चाहिँ रोक्ला जस्तो छैन। बरु ठुलो आयो भने रोकिन्थ्यो होला है। त्यस्तो छ क्या, यस्तो सिम सिम पानी परिरहेको छ रिस उठ्ने। ल हेर्दै गर्नु होला। नाक टालेर हैरान भइरहेछ, दिमाग खराब, पानी परेर दिमाग खराब, नाक टालेर दिमाग खराब। अब कति बेला हिँड्ने हो, बिस्तारै आज त ढिलो ढिलो पुगिन्छ होला, किनभने पानी परेको चाहिँ स्पिड पनि हुँदैन, फेरि लोड धेरै रहेछ यो गाडीमा, फेरि माथि एकदमै धेरै झोला झोला। सो बिस्तारै जानुपर्छ। ल अहिले चाहिँ सिन्धुलीमा आएर खाना खाइसकिवरी अब चाहिँ हामी हिँड्न लागेको। पानी रोकेको यहाँनिर त फेरि परिरहेको रहेछ। पानी चाहिँ यस्तै छ है, पर्दै रोकिँदै भइरहेछ। हेरौँ त्यो खोला। ल खानासाना खाइसक्यौँ, अब चाहिँ हामी हिँड्छौँ। कस्तो भइरहेछ अवस्था? ठिक छ? ठिक छ,
ठिक छ, ठिक छ।
ओके छौँ हामी। आमा केही पो देख्दैन त हौ। ए पानीले पो रहेछ।
12-13 घन्टाको यात्रा पछाडि चाहिँ हामी काठमाडौँ पनि आइसकेका छौँ होइन। एकदमै पानी परेको भएर चाहिँ अलिकति ढिलो भयो, नत्र चाहिँ हामी छिटै आउने थियौँ, तर पनि हामी राम्रैसँगले चाहिँ काठमाडौँ आइसकेका छौँ यता। गुड मर्निङ साथीहरू, हिजो त थाकेको थियो, आइयो सुतिहाल्यो है। अहिले चाहिँ अनि कोसेलीहरू सबै निकालिसकेँ, निकालेर चाहिँ अब राख्दैछु। राखेर अलिअलि कोसेलीहरू भाग भाग लाउनु पऱ्यो होइन, वल्लो घर पल्लो घर आफन्त पनि दिनु पऱ्यो नि त। सो त्यही भएर चाहिँ ल कोसेलीहरू निकाल्दैछौँ। अनि यहाँ मम्मीले चाहिँ भिडियो खिच्दै हुनुहुन्छ है। ल यस्तै छ है त साथीहरू, हजुरहरूलाई भिडियो के कस्तो लाग्यो है, like share comment and subscribe पनि गर्नुहोला। अनि यो चाहिँ मम्मीले भिडियो गर्दै हुनुहुन्छ। तरुल चाहिँ बिहानै ल्याएर हेर्नुहोस् त, हिजो ल्याएर बिहानै उसिनेर पनि खानालाई रेडी भइसकेको छ। अब चाहिँ हामी बिहानको चियासँग चाहिँ खाना रेडी छौँ। अनि सिकुटी पनि अब घाममा अलिअलि सुकाउनु पर्ला जस्तो लाग्यो। यो चाहिँ हाम्रो तरुल, आमा यस्तो मिठो तरुल थियो कि, यस्तो मिठो रहेछ कि। Thank you so much, यति दुःखले ल्याइदिनु भयो हाम्रो भयो मेरो प्यारी दिदीलाई thank you so much. अनि thank you for watching everyone, bye bye. अब चाहिँ कोसेली पनि त पुऱ्याउनु पऱ्यो नि त होइन।